पोर्टलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 12बाट भुवन राज पोखरेल हुनुहुन्छ। विशेष गरेर अबका दिनहरूमा वार्ड नम्बर 12बाट चाहिँ भुवन राज पोखरेल सरले चाहिँ इटहरी उपमहानगरपालिकामा चाहिँ शिक्षा, स्वास्थ्य, यातायातका लागि चाहिँ के कस्ता किसिमका योजना, लक्ष्य, एजेन्डा लिएर अगाडि आउनुहुनेछ र अबका दिनबाट चाहिँ उहाँले जुन समाजमा गरिब, दुखी, असहाय र अशिक्षित छन्, जसलाई सुकुम्बासी छन्, खाना बस्नको अवस्थित छन्, तिनीहरूका लागि के कस्ता योजना छन् भन्ने कुरा हामीहरूले चाहिँ जानकारी लिन गइरहेका छौँ। स्वागत छ भुवन राज पोखरेल सर।
धन्यवाद।
विशेष गरेर भुवन राज पोखरेल सर, अबका दिनहरूमा शिक्षा, स्वास्थ्य, यातायातका लागि भुवन राज पोखरेल सरले चाहिँ के कस्ता किसिमका योजना, एजेन्डासहित जनताको सेवा गर्नुहुन्छ?
सर्वप्रथम त म निर्वाचित भएर आइसकेपछि जनताले के अपेक्षा गरेका छन् भने हाम्रो इटहरी उपमहानगरपालिका सबभन्दा पहिले त बाढी डुबानबाट बढी त्रसित छन्, बढी पीडित छन्। यो बाढी डुबानलाई नियन्त्रण गर्नको निम्ति भुवन पोखरेलको महत्त्वपूर्ण दायित्व हुन्छ भनेर अब जनताहरूले अपेक्षा गरेरै जनताहरूले मलाई अत्यधिक मतले चाहिँ आज चुन्नु भएको छ। र पहिलो प्राथमिकता मैले अहिले खनार इटहरी वार्ड नम्बर 12 खनार पर्छ बजार, पुरानो साबी खनार हो, यसलाई बाढी नियन्त्रणमा मेरो पहिलो प्राथमिकता हुनेछ। त्यस पछाडि भनेको चाहिँ हिजो पनि म स्वास्थ्य चौकी निरीक्षण गर्न गएको थिएँ। हाम्रो खनारमा चाहिँ अब दुईवटा औद्योगिक कोरिडोर जुट मिल भन्छ, अनि त्यस पछाडि हाम्रो रिलायन्स स्पिनिङ मिलको बिचमा अवस्थित रहेको यस 12 नम्बर वार्ड चाहिँ धेरै औद्योगिक जनघनत्व भएको हुनाले यहाँका मान्छेहरू चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ धेरै पीडित छन्, प्रताडित छन् र अलिकति स्वास्थ्य राज्यले दिएको स्वास्थ्य बिमालाई पनि अलिकति सबै जनता समक्ष चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम अलिकति प्रष्ट रूपले चाहिँ जानकारी नभएको कारणले गर्दा त्यसबाट अलिक वञ्चित छन्। र उपस्वास्थ्य चौकीलाई चाहिँ व्यवस्थित गर्नको निम्ति नेपाल सरकारको नियमअनुसार एउटा उपस्वास्थ्य चौकीमा एउटा चिकित्सक लगायत चाहिँ त्यहाँ स्वास्थ्य उपकरण भनेको एक्सरे र भिडियो एक्सरे, ल्याब र बर्थिङलाई चाहिँ पहिलो प्राथमिकता दिएर म अगाडि बढ्ने लक्ष्यसहित मैले उहाँहरूलाई जानकारी दिइसकेको छु। सायद एक दिनभित्र म मिटिङ बोलाएर त्यसै अनुसारको जनतालाई सेवा दिनको निम्ति म आग्रह गर्छु र वडा कार्यालयबाट पनि मैले सम्बन्धित निकायमा पत्रचार गरेर चाहिँ म अगाडि बढ्छु भन्ने लक्ष्य लिएको छु। र शिक्षाको क्षेत्रमा भनेको 2007 साल स्थापना भएको श्री शारदा मावि खनार उच्च मावि छ अहिले। अब यसलाई यसका जमिनहरू, यसका मतलब चाहिँ धेरै भौतिक पूर्वाधारका मतलब चाहिँ पुँजीहरू चाहिँ धेरै छन्। यसलाई व्यवस्थित गरेर प्राविधिक धार लगायत नमुना कलेजको रूपमा स्थापित गर्नुपर्छ र निजी स्कुलमा जति पढ्ने विद्यार्थीहरू चाहिँ आकर्षण गरेर यस शारदा उच्च माविलाई सामुदायिक जुन स्कुललाई छ अब यसलाई चाहिँ नमुना कलेजको रूपमा विकसित गर्ने लक्ष्य लिएको छु। त्यसको साथसाथै हाम्रो यस इटहरी 12मा अलिकति दलित बस्ती भनेको तराईको दलित बस्तीहरू भनेको सरदार समुदायको अलिकति जनघनत्व छ, सँगसँगै अलिकति नहरको हाम्रो सप्तकोशी नहर चाहिँ हाम्रो मोरङ यतैबाट गएको हुनाले अब अवस्थित तरिकाले बसोबास गर्ने बस्तीहरूलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ मैले वडा कार्यालयबाट कति सुकुम्बासी छन् उनीहरूको एकिन डाटा गरेर म नगरपालिकामा उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति म पत्रचार गर्नेछु। र विशेष त दलित समुदायहरू सरदार समुदायको बढी जनघनत्व छ, उहाँहरूलाई धेरै सुकुम्बासी पनि हुनुहुन्छ उहाँहरू र अहिलेसम्म उहाँहरू चाहिँ स्कुलको जमिन भन्ने ठाउँमा चाहिँ आज 40औँ 50औँ वर्षदेखि बसिरहनु भएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने र तिनीहरूलाई के सहुलियत दिन सकिन्छ र त्यस्ता दलितमुखी विशेष कार्यक्रमहरू ल्याएर उहाँहरूलाई यो आवास दलित आवास कार्यक्रम अन्तर्गत चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लक्ष्य लिएको छु। र साथसाथै अब खानेपानी पनि सँगसँगै अहिले भर्खर आइसकेको छ। खानेपानीबाट कति छुट दिन सकिन्छ, कति निःशुल्क गर्न सकिन्छ भन्ने कुरालाई समेत म आगामी बजेटमा राखेर चाहिँ म केन्द्रीकृत भएर म काम गर्नेछु भन्ने लक्ष्य लिएको छु।
जस्तो अबका दिनहरूमा चाहिँ वडामा रहेका वडावासीका ठाउँमा गरिब असहाय जुन सुकुम्बासी, बेरोजगारी र जो बाँस गाँस कपासको व्यवस्था नभएका व्यक्ति जुन छन् तिनीहरूका लागि चाहिँ अब किसिमको भुवन राज पोखरेल सरले वार्ड नम्बर 12बाट ल्याउनुहुनेछ, थोरै जानकारी गराइदिनुहोस् न सर।
अब भर्खर त अहिले म यहाँ जुन निर्वाचित भएर आइसकेपछि पुराना बजेटहरूलाई मैले कार्यान्वयन गर्नुपर्ने पहिलो कुरा देखेको छु। किन बजेटिङमा मैले सोचेका र जनताले अपेक्षा गरेका कुराहरू परेका छैन, योजनाहरू परेका छैनन्। अब तत्कालै म हिजोदेखि नै मैले एउटा समितिसँग बसेर म एउटा समिति बनाएर बजेट सम्बन्धी कुराहरूमा अगाडि बढिसकेको छु म। साथसाथै म दलितमुखी कार्यक्रम, दलितलाई मतलब रोजगारीमूलक कार्यक्रम, त्यसपछि दलित शिक्षा कार्यक्रम, त्यस पछाडि भनेको एकदम निम्न आय भएका मान्छेहरूलाई व्यवसाय छ भने जीविकोपार्जनको निम्ति म केही बजेटहरू त्यहाँ पनि तयारी गर्नेछु। र खानेपानी, त्यसपछि स्कुलमा सामुदायिक स्कुल, निजी स्कुलमा पनि दर्ता गर्दाखेरि गरिब असहायको निम्ति 10% जुन व्यवस्था जुन निजी संस्थागत भन्छ के अरे निजी स्कुललाई अहिले संस्थागत स्कुलहरूमा पनि ती कुराहरू छन्। अब उहाँहरूलाई समेत समन्वय गरेर त्यस्ता विद्यार्थीहरूलाई, पहुँच नपुगेका विद्यार्थीहरूलाई पहुँचमा पुर्याएर शिक्षा सेवा दिने र सामुदायिक स्कुलका विद्यार्थीहरूलाई उत्साहित र पढ्नमा त चाहिँ बढी चाहिँ सामुदायिक स्कुलमा जानुपर्छ भन्नुको निम्ति उहाँहरूलाई राम्रा गरिब असहाय जेहेन्दार विद्यार्थीहरूलाई वडाबाटै बजेटिङ गरेर उहाँका ड्रेस, कपडाहरू, त्यसपछि पुस्तकहरू, राज्यले दिएका कुराहरू अथवा खाजा लगायतका कुराहरूलाई समेत मैले व्यवस्थापन गरेर सामुदायिक स्कुलमा जानुपर्छ भन्ने अवस्था बनाउने र शिक्षा इङ्ग्लिस मिडियम शिक्षालाई चाहिँ म प्राथमिकता दिने उसमा जमर्को गरेको छु।
जस्तो भुवन राज पोखरेल सर स्थानीय तहको सँगै 4-5 जना कम्पिटिसन थिए, तर वार्ड नम्बर 12 का जनताले भुवन राज पोखरेल सरलाई सम्पूर्णले भोट दिएर चाहिँ किन जितायो होला? के लक्ष्य योजना तपाईँमा छ, त्यो आकर्षण, लक्ष्य एजेन्डा र ती के कस्ता किसिमका प्लानका साथ अगाडि आउनुभएको थियो र जनताले तपाईँलाई चाहिँ जितायो?
यस विषयमा म 2074 सालमा पनि निर्वाचनमा म प्रत्याशी रहेको, एमालेको तर्फबाट प्रत्याशी रहेको व्यक्ति र निरन्तर प्रत्याशी भएर म उपविजेताको रूपमा रहे पनि मैले कहिले पनि जनताको सेवामा कहीँ पछि हटिनँ। रातो दिन शिक्षा, स्वास्थ्य, बढी विशेष गरेर हस्पिटल, निजी हस्पिटलहरू, सरकारी हस्पिटल समेत पहुँच पुर्याउनु पर्ने भएको कारणले पुलिस अड्डा अदालतमा निरन्तर रहिरहेँ र यस वार्डको बजेट, नगरपालिकाले छुट्याएको बजेटभन्दा प्रदेश र सङ्घीय सरकारबाट मैले त्यतिखेर पनि केही बजेटहरू बाटोका, त्यस पछाडि भनेको सिँचाइका तार जाली र ब्लकिङहरू 1.5-2 करोडको मात्रै यो वडा मात्र नभएर 11 नम्बर वडामा पनि र 13 नम्बर वडामा पनि मैले केही बजेटिङहरू, मिसगिटीहरू जनतालाई मात्रै चाहिँ सेवा गरेर दिएर दिलाएर प्रदेश सरकारबाट लगभग 2-2.5 करोडको जम्मा मैले 11, 12 र 13, मेरो वार्ड 12 भए पनि मैले त्यहाँ समेत सेवा गरेको हुँदा यो मान्छे, यो भुवनराज पोखरेल एमालेको नेतालाई बेकारमा हराइएछ र यदि वडा अध्यक्ष हुन सक्यो भने प्रदेश र सङ्घीय सरकारबाट समेत बजेट उपलब्ध गराएर खनार चाहिँ एउटा सफा खनार, हरित खनार, उज्यालो खनार र बाढी नियन्त्रण गर्न सक्ने मतलब चाहिँ एउटा खुबी भएको मतलब चाहिँ भुवनराज पोखरेल भएको हुँदा यसपालि कुनै पनि हालतमा हराउनु हुँदैन भन्ने खालको मानसिकता जनतामा परेको थियो र मलाई भोट दिँदा पार्टीका जनताले, गरिब जनताले मात्रै होइन, विभिन्न राजनीतिक पार्टीमा लागेका व्यक्तिहरूले समेत भोटको रेसियो मैले हेरेँ, अन्य गाछी गाछी भए पनि सूर्य चाहिँ तेस्रो नम्बरमा सूर्य चाहिँ आएको मैले पाएँ र समग्रबाट चाहिँ मलाई चाहिँ जनताले माया गरेको छ भन्ने चाहिँ मैले अनुभूत गरेको छु।
जस्तो अन्तिममा जनताहरूलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ जसले तपाईँहरूलाई एउटा आशा भरोसा र विश्वासका साथ तपाईँलाई अबको दिनहरूमा समृद्धि विकासका लागि वडालाई तपाईँले सुदृढीकरण गर्नुहुन्छ सबै आशाका साथ भोट दिएका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म जनताले जसरी आश गरेर जुन भोट दिएर मलाई यो ठाउँमा ल्याउनु भएको छ, जनताको इच्छा र भरोसालाई म एक इन्ची पनि नडगमगाइकन उहाँहरूको भरोसालाई के छ भने म निराशा पार्न चाहन्न र अवश्य पनि उहाँहरूले भरोसा गरेको भन्दा म अझै राम्रो सुन्दर खनार, र उज्यालो खनार, हरित खनार बनाएर इटहरी उपमहानगरपालिका 20 वडामध्ये नमुना वडाको रूपमा गरेर जान्छु भन्ने खालको मैले लक्ष्य लिएको छु।
भुवन राज पोखरेल सर, अत्यन्तै राम्रो र उत्कृष्ट आफ्ना विकास समृद्धि र अबका दिनहरूमा चाहिँ वडालाई समृद्ध बनाउँछु भन्ने धारणाका साथ अहिलेलाई हामी बिदा चाहन्छौँ। हस् हजुर, धन्यवाद।
धन्यवाद। ज्येष्ठ नागरिकहरूसँग म भोट माग्न जाँदा चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू चाहिँ अलिकति हतोत्साहित भएको, एमालेको सरकार आउनुपर्छ, एमालेको वडा जित्नुपर्छ भन्ने खालको कुराहरू मतलब मैले पाएँ। किन बुवा किन आमा भनेर मैले सोद्धाखेरि वृद्ध भत्ता मात्र होइन, हामीलाई स्वास्थ्य उपचार गर्ने परिपाटी भएन। हामी हस्पिटल एकैचोटि हामी आइसियुमा जानुपर्ने अवस्थामा बेला मात्रै हस्पिटल जानुपर्ने अवस्था हुन्छ र हामीले अपरेसन गर्नुपर्ने अवस्था मात्रै हस्पिटल पुग्नुपर्ने हुन्छ। कम्तीमा पनि राज्यले दिएका कुराहरू नगर र मतलब वडाहरूमा दिएका कुराहरू कम्ती सुविधाहरू डक्टरहरू कम्ती नर्सहरू ल्याएर कम्ती हामीलाई महिना महिना 15 दिनमा चेक गराएदेखि अझै हामी आभारी हुने थियौँ भनेको हुँदा चाहिँ धेरै मान्छेहरू त्यहाँ चाहिँ बिमारी पनि परेको म त देखेँ मैले। र मैले त्यतिखेर पनि केही पोषणका कार्यक्रम, केही स्वास्थ्य टोली लाने अवस्था मैले देखेको थिएँ। तर म निर्वाचन आचार संहिता भएको हुनाले म विवश भएर ती कुराहरू पुरा गर्न सकिनँ। सायद आगामी एक हप्ताभित्रमा म यस वडा कार्यालयमा जुन आइसकेपछि एक हप्ताभित्र मैले हिजो पनि स्वास्थ्य चौकीमा निर्देशन दिइसकेको छु, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ र उहाँहरूको बुढापाकाहरू ज्येष्ठ नागरिकहरूलाई मैले कम्तीमा महिना महिना दिनमा एकचोटिको उहाँहरूको स्वास्थ्य सेवा जे जति औषधि उपलब्ध छन् ती चिजहरू गरेर उहाँहरूलाई चेकअप गर्न मलाई सहयोग गरिदिनु होला। र आगामी बजेटमा म उहाँहरूलाई चाहिँ औषधि उपचार समेत कानुनले राज्यले दिए मापदण्ड अन्तर्गत मैले सेवा गर्ने लक्ष्य लिएको छु। त्यो हुनाले बुढापाकाहरू चाहिँ मसँग धेरै आशादित हुनुहुन्छ र धेरै लालायित हुनुहुन्छ। यसले गर्दा पनि मलाई एउटा उत्साह, यो वार्डमा मैले भोट माग्न जाँदा कहिले पनि मैले निराश हुनु परेन। जनताले त्यति उत्साहित बनाएर अत्यधिक मतले मलाई विजय गराएको हुँदा म उहाँहरूप्रति म सगर्व धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जनताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले लिएको लक्ष्य, तपाईँ गरेको आशालाई म भरोसालाई म त टुट्न दिन्न। र अलिकति म एउटै कुरामा दुःखी छु, म निर्वाचित भएर आइसकेपछि म यस वर्षको अन्त्यतिर, वार्षिक बजेटको पनि अन्त्यतिर, सबै कुराको अन्त्यतिर र बर्खायामको पनि अब सुरुवातमा म आइपुगेको छु। तपाईँले मलाई निर्वाचित गराउनु भएको छ र यसपालिको बाढीलाई चाहिँ म के कति गर्न सक्छु, नियन्त्रण गर्न सक्छु, के कति म त चाहिँ बाढी नियन्त्रणमा म रोकथाम गर्न सक्छु, त्यसमा के छ भने सके गर्छु। र आगामी दिनमा भनेको त्यसलाई चाहिँ बजेटिङ व्यवस्थित गरेर योजना बनाएर आगामी दिनमा चाहिँ निराशा हुन दिन्न भन्ने खालको म त चाहिँ यहाँहरूलाई भरोसा दिलाउँदै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। र यस न्युज 2090ले जुन मलाई जुन म आज म त बोल्ने अवसर दिनुभएको छ, म उहाँहरूप्रति पनि आभारी हुँदै मुरी मुरी धन्यवाद दिँदै म आफ्नो बिदा चाहन्छु। धन्यवाद।
हस् हजुर, धन्यवाद।